नमस्कार। म्यानमारको नेपालीपन गोर्खालीपनमा आधारित ऐरावती अनलाइनबाट यहाँहरूलाई स्वागत छ। सधैँको झैँ साहित्यिक विशेष कार्यक्रममा आज हामीले निम्त्याएका छौँ विशेष साहित्यकार युवराज नयांघरेज्यू। उहाँको जन्म सुदूर पूर्व नेपाल इलाममा भएको हो। उहाँले नेपाली भाषामा स्नातकसम्म शिक्षा अध्ययन गर्नुभएको छ। 2065 सालमा एक हातको तालि भन्ने पुस्तकद्वारा मदन पुरस्कार पनि प्राप्त गरिसक्नु भएको छ। उहाँ विशेष गरी निबन्ध र नियात्रा लेखनमा उहाँले कलम चलाउनुहुन्छ। उहाँका निबन्धहरू अत्यन्त लोकप्रिय छन् र आइए नेपाली आइए र मास्टरसम्म उहाँको निबन्ध नियात्राहरू पाठ्यक्रममा अहिलेसम्म पढाइने गरिन्छ। उहाँले 19वटा किताब प्रकाशन गरिसक्नु भएको छ, जसमा उत्तम शान्ति पुरस्कार, राष्ट्रिय प्रतिभा पुरस्कार, कलाश्री पुरस्कार, शङ्कर लामिछाने पुरस्कार, मोती पुरस्कार, अनेसासको उत्कृष्ट पुरस्कार र राष्ट्रले दिनुपर्ने अधिकांश पुरस्कारहरू उहाँले प्राप्त गरिसक्नु भएको छ। उहाँले आफ्नो जीवनकालमा America, Australia, Qatar, Singapore, Bharat लगायत भर्खरै बर्मामा पनि भ्रमण गरेर आइसक्नु भएको छ। बर्मा भ्रमण गरेको दौरानमा उहाँले यो तनखा भन्ने पुस्तक पनि उहाँले प्रकाशनमा ल्याइसक्नु भएको छ। उहाँको कान्छो यो पुस्तक हो। पछि हामी यसको पुस्तकको विषयमा हामी चर्चा गर्नेछौँ। अहिले म युवराज नयांघरेज्यूलाई स्वागत गर्छु।
धन्यवाद, नमस्कार।
नमस्कार। अनि सर आरामै हुनुहुन्छ?
ठिक छु।
कति भयो सर बर्मा घुमेर आउनुभएको?
बर्माबाट आएको चैतमा हो गएको, भनेपछि त्यही 8-9 महिना, 8-9 महिना भयो।
8-9 महिना भयो। हजुर, 8-9 महिना भ्रमणपछि सरले किताब लेख्नुभयो।
हजुर, तनखा चाहिँ उतैको विषय हो।
किताब लेखेर हजुर हजुर, तनखा उतैको विषय। सर अनि म्यानमारमा कति दिनसम्म
बर्मा त्यही म्यानमा लगभग एक महिना, एक महिना लगभग, त्यही 2-4 दिन यताउता, झन्डै एक महिनै होला।
एक महिना।
एक महिना।
कस्तो लाग्यो सर म्यानमा?
मलाई त खास गरी भन्ने भने म पहाडको मानिस, अब अहिले बसै काठमाडौँमा भए पनि
हजुर,
मलाई बर्मा घुमेर आइसकेपछि एउटा त भूगोलको हिसाबले पनि अनि धार्मिक, सांस्कृतिक, रहनसहन, जनजीवन, लोक सभ्यता, यो सबै कुराले एउटा विशिष्टतम एउटा उच्च खालको ठाउँ लाग्यो। अनि अर्को एउटा आत्मीयताको हिसाबले चाहिँ मलाई त्यति फरक लागेन, हाम्रै पहाड जस्तो, हाम्रै गाउँ जस्तो, विदेश जस्तो लाग्दै लागेन।
विदेश जस्तो लागेन? लागेन है।
उही सहरहरू, केही सहरहरू अलिअलि थोरै फरक जस्तो मात्रै, केही बाटाघाटाहरू अथवा बोलीचालीको कारणले अलिकति केही फरक हो कि जस्तो मात्रै हो।
हजुर हजुर
यदि त्यस हिसाबले नहेर्ने भने, सापेक्ष हिसाबले हेर्ने भने त मलाई त हाम्रै गाउँठाउँ, हाम्रै बस्ती जस्तो, हाम्रै वरपरको ऊ जस्तो, किनभने नेपाली समुदाय प्रशस्त, त्यसपछि नेपाली संस्कृति, नेपाली जनजीवन, नेपाली रहनसहन चाहिँ सबै त्यो त्यहाँ चाहिँ मिलिजुली गरेर सबैसँग बसेको हेर्दा त मलाई टाढा छु, अर्को देशमा छु भन्ने त अनुभवै भएन, फिलै भएन, मलाई नेपालमै छु जस्तो लाग्यो।
हजुर हजुर, विदेशै फिल भएन है, नेपालमै छु। अनि सर कसरी जानुभयो त जाँदाखेरि?
खास गरी हामी चाहिँ नि, म आफू चाहिँ अब एउटा शब्दले म सधैँ छोइएको थिएँ पहिलादेखि नै।
हजुर,
यो हामीले उखान एउटा सुन्थ्यौँ, के अरे नेपाल गए कपालसँगै, बर्मा गए कर्मसँगै भन्ने उखान हामी केटाकेटी छँदा नै सुन्थ्यौँ।
के कपालसँगै कर्मसँगै हो
अब हामी पूर्वको मानिसहरू, म इलामको मान्छे भएको कारणले गर्दा अब इलामका मानिसहरूको इन्डिया, दार्जिलिङतिर, सिक्किमतिर अथवा आसामतिर अथवा मणिपुरतिर अथवा नागाल्यान्डतिर बिहेबारी हुनु भनेको सामान्य हो।
हो, सामान्य कुरो।
र त्यही क्रममा अब कतिजनाको त्यता उहिलेदेखि नै हामी केटाकेटीमै सुन्थ्यौँ, बर्माबाट आएका नेपालीहरू छन् अथवा बर्मेलीहरू छन् भन्ने चाहिँ केटाकेटीमा सुन्थ्यौँ। बर्मा एक हिसाबले एउटा सांस्कृतिक, धार्मिक र भौगोलिक र खास गरी यो सामरिकसँगै प्राकृतिक हिसाबले विशिष्टतम ठाउँ हो भन्ने भूगोलमा नि मैले अलिअलि पढेको।
हजुर
सँगसँगै हामीले चाहिँ के भनेर पढ्थ्यौँ भने पत्थरको देश हो भनेर पढ्थ्यौँ। र यो कुराले मलाई छोएको थियो। यी कुराले सँगसँगै मलाई चाहिँ यो बर्मासँग सम्बन्धित केही कथाहरू, केही साहित्यहरू पनि मैले अलि फुटकर रूपमा पढेको थिएँ।
हजुर
र सबैभन्दा बढी बर्मासँग सम्बन्धित केही सिनेमाहरू पनि मैले हेरेको थिएँ।
हजुर
र आङसान सुकीसँग सम्बन्धित केही राजनीतिक उतार चढावहरू अथवा राजनीतिका प्रसङ्गहरू पनि बेला बेला हामी CNN र BBC मार्फतबाट हेर्थ्यौँ नै।
हेरिराख्नु भएको थियो।
र उहाँको एउटा संसारको मानवाधिकार र एउटा मौलिक स्वाधीनताको लागि उहाँको लडाइँ प्रत्येक नागरिकले उहाँको योगदानलाई सम्झन्थे र मैले पनि त्यसलाई सम्मान गरेकै थिएँ।
हजुर।
त्यही क्रममा चाहिँ नि पछिल्लो पटक चाहिँ यो पहिलो विश्वयुद्धको आसपासदेखि नै धेरै नेपालीहरू त्यतातिर छन्, बर्मा गएका छन् र गाउँ गाउँ नेपालीहरू बसेका छन् भन्ने कुरो पनि मैले सुनिरहेको।
हो। हजुर।
र अझ बढी मलाई स्पर्श चाहिँ त्यहाँ मेरो आमाले लगाउने गरेको इउँ, फुलीमा लाउने इउँ, मेरा दिदीहरूले लगाउने गरेको यो औँठीमा चाहिँ नि पत्थरहरू होइन, कानमा चाहिँ लगाउने विभिन्न उयोहरूमा चाहिँ त्यो इउँ चाहिँ बाट पनि म एकदम त्यो समाजसँग कसो कसो अध्ययन गर्न, पढ्न, हेर्न चाहिरहेको थिएँ।
हजुर। फुली, हजुर। हजुर। हजुर।
र प्रसङ्गवश चाहिँ नि काठमाडौँमा चाहिँ नि केही साथीहरूसँग छलफल हुँदै जाँदाखेरि अनि यो हाम्रो त्यहाँको संस्था छ, यो धार्मिक सांस्कृतिक संस्था छ होइन, हो त्यहाँका साथीहरूसँग सरसल्लाह गरिसकेपछि त्यही माध्यमबाट चाहिँ अनि हामी त्यतातिर पुग्यौँ।
हजुर। हजुर, अखिल मधेसिया गोर्खा हिन्दू धार्मिक। हजुर। हजुर, जाँदा प्लेनबाट जानुभयो कि कतातिर जानु?
होइन, हामी त्यताबाट भन्दा पनि म चाहिँ लेखक भएको कारणले गर्दा मलाई एकदम मसिनो मसिनो कुरा अध्ययन गर्ने, चिन्तन गर्ने, मनन गर्ने, खास गरी नेपाली हो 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 कारणले गर्दा नेपाली बस्ती चाहिँ कहाँ कहाँ छन् भन्ने हिसाबले हामीले त्यो मन गऱ्यौँ।
हजुर। हजुर। स्वयंले यात्रा लेख्ने लेखक भएकोले।
र जाँदाखेरि हामी चाहिँ भारतका विभिन्न ठाउँहरू, प्रान्तहरू हुँदै यता यो पश्चिम, मेरो विचारमा म्यानमारको पश्चिम क्षेत्र पर्छ होला त्यो टमु भन्ने हो, त्यताबाट प्रवेश गरेर हामी यता याङ्गुनतिर गयौँ।
हजुर, तमु, हजुर, याङ्गुनतिर।
हजुर,
अनि कुन कुन ठाउँ पुग्नु भयो सर?
हामी अहिले यसो हिसाब गर्दाखेरि 12-15वटा ठाउँहरू हामी पुगेछौँ कि, किनभने टमु गयौँ हामी, यक्सक गयौँ, हाम्रो प्रवेशद्वार चाहिँ टमु भयो, त्यसपछि यक्सक, त्यसपछि टाउजी, अनि त्यसपछि माण्डले त मुख्य नै भइगयो, त्यहीँबाट छरिने ठाउँ रहेछ।
तमु भयो। हजुर। हजुर। हजुर।
त्यसपछि हामी रङ्गुन पनि गयौँ, त्यसपछि यो टाउजी वरपरका केही गाउँहरू पनि हामी गयौँ होइन।
हजुर।
अनि त्यसपछि अब यक्सक वरपरका केही गाउँहरू पनि गयौँ हामी। त्यसपछि माण्डले मिचिना गयौँ हामी, मिचिना पुग्यौँ।
मिचिना पुग्नुभयो।
मिचिना वरपर झन् बढी नेपालीहरू रहेछ।
हाम्रो ऐरावती नदीको तटमा।
हो, त्यो नदीसँग सम्बन्धित मेरा रचनाहरू पनि यो अघि तपाईँले देखाउनु भएको पुस्तकमा छन् होइन।
हजुर। हो। हजुर।
र एउटा अद्भुत लाग्यो मलाई, किनभने मैले पहिला पनि म भारतका केही ठाउँहरूमा जाँदाखेरि पनि नेपाली समुदाय जहाँ जहाँ बसेर आफूलाई सङ्घर्ष गरेर आफ्नो संस्कृति, सभ्यता, रहनसहन, चालचलन, भाषालाई जसरी उहाँहरूले सम्मान गरिरहनु भएको छ त्योभन्दा बढ्ता मैले बर्मामा देखेँ र मैले लेखेको पनि छु त्यो किताबमा।
हजुर। हजुर।
अघि तपाईँले भन्नुभएको कुरा म यहाँ जोड्न चाहन्छु। बर्मामा नेपाली समाज नेपाल अथवा आफ्नो इतिहास, आफ्नो परम्परा सम्झिने होइन, पूजा गर्नेको रूपमा त्यहाँको सभ्यता विकास भएको रहेछ।
हजुर।
त्यो चाहिँ हामीलाई एकदमै गर्वको अनुभव भयो।
हजुर।
म्यानमारमा रहेका तमाम नेपाली दाजुभाइ, दिदीबहिनी, बाआमा, काका काकी, फुपू फुपाजु सबैप्रति यहीँ टाढा रहे पनि एकपल्ट फेरि त्यो दिव्य भूमि, त्यो एउटा सुन्दर भूमिमा टेक्ने अवसर पाइयो र केही कुरा लेख्ने अवसर पाइयो।
हजुर।
त्यसको एउटा सूत्रधार यहाँ आफू पनि हुनुहुन्छ। यहीँ मार्फतबाट फेरि पनि धन्यवाद दिन चाहन्छु तमाम बुवा आमा, दाजुभाइ, दिदीबहिनी र तमाम नेपाली समग्र हाम्रो जुन जाति त्यहाँ छ त्यो जातिप्रति आभार र कृतज्ञता व्यक्त गर्न चाहन्छु।
हजुर। हजुर, धन्यवाद सर। धेरै ठाउँमा घुम्नु भएको छ, जस्तै अमेरिका, कतार, सिङ्गापुर, भारत, होइन?
हजुर, अस्ट्रेलिया पनि गइयो।
अन्य ठाउँमा अस्ट्रेलिया पनि पुग्नुभयो।
हजुर
अन्य ठाउँमा बसोबास गर्ने नेपाली र बर्मामा बसोबास गर्ने जुन नेपाली गोर्खाली छन्, के फरक पाउनुभयो?
हजुर हजुर, धेरै फरक, धेरै फरक।
के फरक चाहिँ पाउनुभयो?
एउटा फरक, मुख्य फरक त के हो भने यो अहिले जुन बर्मा के अहिले गएको, जुन अमेरिका गएको अथवा चाहिँ सिङ्गापुर गएको अथवा कतार गएको अथवा चाहिँ यतातिर अस्ट्रेलिया गएको जुन समुदाय नेपाली समुदाय हो, त्यो विज्ञान प्रविधिको विकाससँगै ज्ञानको खोजीमा अथवा सामान्य रोजगारीको प्रसङ्गमा अथवा जनजीवन चलाउने हिसाबले आधुनिक सभ्यतासँग जोडिएर गयो र त्यसपछि उनीहरूले प्रविधिको विकास गरेर आफूलाई यो मुलुकसँग जोडेका छन्।
हजुर। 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 हो। हजुर।
तर बर्मा अथवा म्यानमा गएको नेपाली समाज भनेको सुदूर समय, त्यो पुरानो समय, आजभन्दा धेरै 200 वर्ष अगाडि झन्डै झन्डै 200 वर्ष अगाडि चाहिँ नि पुगेको चाहिँ नि त्यो समुदाय त्यतिखेर पुगे पनि आफ्नो भाषा, आफ्नो संस्कृति, आफ्नो जनजीवन, आफ्नो चाडपर्व, बरु अहिले हामीले यतातिर धेरै कुरा बिर्सिँदै गयौँ, हामीले व्यवस्था गर्दै गयौँ।
हजुर। हजुर हजुर
अहिले पनि त्यहाँ जाते पिङहरू, रोटे पिङहरू देखिए, लिङ्गी पिङहरू देखिए, सेल पकाएको देखियो, मजाले चाहिँ स्वस्थानीका व्रतकथादेखि लिएर सत्यनारायणका विभिन्न गुम्बाहरू, यी विभिन्न बौद्ध मार्गीहरू, हिन्दू मार्गीहरूले त्यत्तिकै आफ्नो पुरानो परम्परा र संस्कृतिलाई यति प्रेम गरेको, माया गरेको, जतन गरेको, ढाका टोपी अथवा चाहिँ आफ्नो चाहिँ दौरा सुरुवालदेखि लिएर चाहिँ त्यो गरेको हेर्दाखेरि के देखिन्थ्यो भन्दाखेरि त्यो समयदेखि अहिलेसम्म पनि कसरी उहाँहरूले जोगाएर ल्याउनु हो, त्यो जोगाइको हिसाबले चाहिँ उहाँहरू बढी चाहिँ स्मरणीय पात्र हुनुहुन्छको रूपमा मैले चाहिँ लिएँ।
हजुर हजुर हजुर।
किनभने प्रत्येक नेपालीहरूका घरमा, गोर्खालीहरूका घरमा, अब त्यहाँ गोर्खाली भनेर पनि परिचय रहेछ, त्यो गर्व पनि गर्नुपर्छ, त्यसलाई कुनै विवादको कुरा पनि होइन।
हो, गोर्खाली परिचित छ, हो पर्छ।
हाम्रा पिता पुर्खा त्यही गोर्खाली नामबाट जोडिएर उनीहरूले गरे, त्यो विवादको कुरा पनि होइन।
हो हो
गोर्खाली भन्नु नेपाली भन्नु एउटै हो।
हजुर
आखिर चाहिँ नेपालीभन्दा गोर्खालीमा बढी एउटा गर्व र गौरव हुन्छ।
हो, इतिहास त्यसैको छ नि त।
इतिहास त्यही हो, त्यसैको छ, त्यसलाई सम्मान पनि गर्नुपर्छ।
हजुर
गोर्खालीका घर घरमा, आँगन आँगनमा चाहिँ तुलसीको मठ अथवा चाहिँ घरको ढोकामा चाहिँ नाग टाँसेको देख्दाखेरि अथवा त्यो यो घर पूजा गर्दाखेरि चाहिँ यो पातहरू गाँसेर चाहिँ यो झल्लरी मल्लरी देख्दाखेरि त्यो एउटा बेग्लै एउटा हार्दिकता, एउटा प्रेम, एउटा सम्मान लाग्छ।
हजुर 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 हजुर।
त्यसैले म्यानमारमा रहेका नेपालीहरूको चाहिँ ठुलो योगदान छ संस्कृति, भाषा र सभ्यता जोगाउनको लागि। चोखो यदि साँच्चै नडाँटी भन्यो भने चोखो नेपालीपन, चोखो नेपाली संस्कृति, चोखो र एकदम सुकिलोपन जो कहीँ जोगिएको छ भने सङ्लो कहीँ छ भने म्यानमारका गाउँहरूमा भेटिए, चाहे लाबरबारीमा, चाहे रामपुरमा, चाहे सीतापुरमा, होइन ऐरावती पारीका विभिन्न गाउँहरूमा, टाउजीका विभिन्न गाउँहरूमा, त्यसै गरी अब यक्षभन्दा उतापट्टिका ती गाउँहरूमा, टमुकै गाउँहरूमा त्यो देख्दाखेरि चाहिँ एउटा ठुलो म चाहिँ भावुक पनि भएँ त्यहाँ।
पन सङ्लो, हजुर सङ्लो, हजुर म्यानमारमा छ। हजुर हजुर हजुर
अब कुनै समयमा गाई धपाउँदै अथवा भैँसी धपाउँदै ब्रह्मपुत्र पारी पुगेको नेपाली समाज र मेचीवारी ब्रह्मपुत्रभन्दा यतापट्टि रहेको नेपाली समाजमा यता चाहिँ हामीले हाम्रो आफ्नोपनलाई चाहिँ बरु बिस्तारै अन्तर्राष्ट्रियकरण गर्दै लगेका छौँ। तर त्यहाँ चाहिँ अरू जातिबाट पनि जोगाएर त्यो जङ्गलको बिचमा त्यस्तो त्यहाँ पनि क्रान्ति भयो होला, त्यहाँ पनि आन्दोलन भयो होला, त्यहाँ पनि सांस्कृतिक अप्ठ्याराहरू भयो होला, त्यस्तोको बिचमा पनि आफूलाई जोगाएर चाहिँ आफ्नो मौलिकता, आफ्नो साँचोपन चाहिँ साँच्चै चोखोसँग चाहिँ म्यानमारमा राखेको मैले देखेँ।
हजुर।
त्यसैले उहाँहरूलाई चाहिँ एकदमै हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु म चाहिँ।
पाउनुभयो, धन्यवाद। म्यानमारवासी नेपालीहरू, गोर्खालीहरू कतिको चाहिँ नि आत्मीयता देखाउँछन् त नेपालबाट गएको मान्छे होइन? अब हजुर जस्तै कतिको आत्मीयता हो, स्वागत कस्तो छ उहाँ?
म एकदम एकदम दिलैदेखिको हृदयदेखिकै एकदम कस्तो भन्दाखेरि आफ्नो पितृभूमिबाट आएका इष्टमित्रहरू, हाम्रो काका हो, हाम्रो मामा हो, हाम्रो दाई हो, हाम्रो फुपाजु हो, कतिपय ठाउँमा त म त हजुरबा भनेर पनि सम्बोधित भएँ।
हजुर हजुर हजुर
त्यो एउटा पितृभूमिबाट, एउटा बुद्ध जन्मेको ठाउँबाट, एउटा चाहिँ नि पशुपतिनाथको थलोबाट, एउटा हाम्रा पहाड, हाम्रा चाहिँ नि हाम्रो पिता पुर्खाबाट आएको ठाउँको मानिस यो भनेर एउटा आत्मीयताको लागि चाहिँ त्यो अतिथि देवो भव जुन भन्ने जुन वाक्य छ, त्यो वाक्यको सार्थकता चाहिँ यदि कहीँ पाइन्छ भने, नेपालीहरूले कहीँ दिन्छन् भने त्यो म्यानमारमा अनुभव मैले पाएँ।
हजुर। म्यानमार। हजुर त सुवेदी हुनुभयो, कति भेटाउनु भयो आफ्नो घर?
हजुर हो, धेरै पाइए हाम्रा बन्धुहरू त्यो लाबरबारी आसपासतिर होइन, त्यो मिचिनाको छेउछाउमा धेरै, त्यहाँ धेरै गाउँमा त सुवेदीहरू नै रहेछन्।
हजुर हजुर। मिचिनाको छेउमा। हजुर
अनि 4-5वटा गाउँमा चाहिँ एकदमै धेरै सुवेदी रहेछन्। एकजना मैले अहिले ठ्याक्क नाम बिर्सेँ, उहाँ चाहिँ लामो समयसम्म त्यो गाउँको चाहिँ प्रधान पञ्च, गाउँको प्रमुखै हुनुभएको रहेछ। उहाँसँग चिनजान पनि भयो। सुवेदीहरू धेरै हुनुहुँदछ, दाजुभाइ बन्धुहरू, उहाँहरू हाम्रै इलामको आसपासबाट, ताप्लेजुङ पाँचथरबाट, नेपालको यी पहाडी क्षेत्रबाट जानुभएको रहेछ।
हजुर
एकदमै खुसी लाग्यो आफ्नो दाजुभाइ भेट्न पाउँदा होइन।
हजुर
र उहाँहरूलाई मैले खबर पनि गरेको छु, हाम्रो दाजुभाइहरूको एउटा वंशावली तयार हुँदैछ, तपाईँहरू जोडिनुहोस् है भनेर गरेको छु र खुसी लाग्यो मलाई उहाँहरूसँग भेट्न पाउँदा।
हजुर हजुर। भनिन्छ नि लेखकहरूले त मसिनो चिज पनि भेट्टाउँछ, देख्छ, उसको दृष्टिकोणै फरक हुन्छ भनिन्छ।
हजुर हो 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 हजुर।
सरले जस्तै नेपालमा नपाएको कुरा के के देख्नुभयो उहाँ अनौठो
होइन, त्यहाँ धेरै कुराहरू जस्तो कस्तो देखियो भन्दा, जस्तो सांस्कृतिक हिसाबले उहाँहरू सम्पन्न लाग्यो मलाई।
भन्नुपर्दा?
हजुर, सांस्कृतिक हिसाबले
सांस्कृतिक हिसाबले, एकदम सांस्कृतिक हिसाबले। र अर्को कुरो त्यहाँ मलाई के लाग्यो भने दानशीलता सिक्नको लागि चाहिँ कहीँ जानुपर्छ भने म्यानमारमा जानुपर्छ दानशीलताको लागि।
म्यानमार जानु एकदमै हो, दानशीलता।
र अर्को कुरो मेरो एउटा व्यक्तिगत अनुभव चाहिँ के रह्यो भने
हजुर
म पहाडमा रहँदा कति खुसी थिएँ, कति आनन्दित थिएँ।
हजुर
जब पढ्ने क्रममा विभिन्न गाउँहरू हुँदै अहिले म काठमाडौँ, नेपालको राजधानी काठमाडौँमा छु, यो हुँदै संसारका धेरै देशहरूमा म पुग्दाखेरि मानिस भागदौडमा कुदेको छ, यता कुदेको छ, उता कुदेको, होडबाजीको छ, एकदम जीवनशैली द्वन्द्वात्मक छ, एकदम मानिसहरू व्यस्ततम छन्।
हजुर, हो, होडबाजीमा। हजुर,
तर त्यहाँ मैले सानो खुसीमा पनि मानिसहरू रमाइरहेको, सन्तोष, मानिसहरू जति कमाउँछ बरु दान गरिरहेको छ, सामान्य चप्पल लाएर, सामान्य लुङ्गी लगाएर, सामान्य पोसाकमा पनि मानिसहरू उज्यालो अनुहारका छन्, आनन्दित छन्।
सन्तोक भएर। हजुर, आनन्दित जीवन।
कहीँ भागदौड छैन, कहीँ कुदाकुद छैन, कहीँ दगुरा दगुर छैन, सन्तोष छ। मानिसहरू गुम्बाका पछि हिँडिरहेका छन्, ठुल्ठुला चाहिँ नि एकदम यी बौद्ध ग्रन्थहरू बोकिरहेका छन्, पूजा गरिरहेका छन्, मन्दिरमा रमाइरहेका छन्, कुनै भागदौड छैन, सन्तोष देखेँ मैले त।
हजुर
त्यहाँका मानिसको जुन भित्र हृदयको सन्तोष चाहिँ अनुहारमा देखा पर्थ्यो के, त्यो चाहिँ मलाई असाध्यै मन पर्यो त्यहाँ।
हजुर, असाध्यै।
र थोरै खर्चले पनि त्यहाँ जीवन चाहिँ सुखदायी देखेँ के मैले चाहिँ।
हजुर हजुर,
एउटा पक्ष थियो। अर्को चाहिँ मैले देखेको त्यहाँ के भने धर्मलाई चाहिँ अत्यन्त आदर गरेको, धर्म चाहिँ जीवनलाई चाहिँ सापेक्ष बनाएर चाहिँ हिँडेको, जीवनवादी धर्म, धर्मको लागि मात्रै ग्रन्थमा, पुस्तकमा अथवा आदर्शमा मात्रै नराखेर जीवनवादी बनाएको चाहिँ मैले धर्म पाएँ।
हिँडेको जीवन बाँधेको। हजुर,
त्यो चाहिँ हामी सबैले सिक्नुपर्छ जस्तो मैले त्यहाँ पाएँ, एकदम एकदम त्यो पाएँ।
साक्षात् जीवनमा उतारेको धर्मलाई। हजुर हजुर,
र अर्को कुरो प्रकृतिले अथाह माया गरेको ठाउँ देखेँ मैले त्यहाँ, त्यो पवित्र ऐरावती नदी, त्यसपछि त्यसका आसपासका सहरहरू, गाउँहरू, अनि त्यसपछि वन जङ्गलहरू, अथाह चाहिँ फाँटहरू, खेतहरू, एकदम आँखाले नभ्याउने किसिमका चाहिँ विशाल विशाल टारहरू, अनन्त खेतीपातीहरू, त्यो देख्दाखेरि चाहिँ वास्तवमा हाम्रा नेपालीहरूले जानेरै त्यहाँ पुगेका रहेछन् जस्तो लाग्यो मलाई, ले गएका रहेछन्।
हजुर, चारहरू कर्मसँगै लिएर गएको रहेछ।
अनि नेपालीहरू एकमुठी जहाँ दुबो उम्रन्छ, जहाँ एकमुठी पानी हुन्छ, नेपाली खोज्दै खोज्दै जान्छ, गोर्खाली खोज्दै खोज्दै जान्छ।
हजुर हजुर,
त्यही भएर पनि त्यो ऐरावतीको किनारमा नेपाली सभ्यता विकास भएको मैले पाएँ। हुन त मिचिनाका धेरै गाउँहरूमा त्यहाँको ऐरावतीले दुःख दिएर धेरै नेपालीले पछि अन्त सरेको कथाहरू पनि पाइयो।
हो
तर त्यो नेपाली जहाँ जान्छ, गोर्खाली जहाँ जान्छ, त्यो नदीकै आसपासमा जान्छ, अलिकति घाँस उम्रिने ठाउँमै जान्छ, अलिकति पहाडकै छेउछाउमा जान्छ।
हो हो
अब म मोगोक जान सकिनँ, मलाई जान इच्छा हुँदाहुँदै पनि विविध कारणले जान सकिएन। त्यहाँ गएर पनि त्यस्तै भूबनोट छ भन्ने मैले सुनेको छु, तर त्यहीँका मानिसका मुखबाट पनि मैले मोगोकका कुरा पनि अलिकति लेखेको छु यो तनखामा।
हो हो, हजुर,
एउटा अद्भुत ठाउँ लाग्यो मलाई। त्यो प्रकृति र संस्कृति एकै ठाउँ मिलेर बसेको देश हो म्यानमा भनेको, सुन्दर देश।
सुन्दर देश हो म्यानमार,
प्रकृति र संस्कृति दुइटै सँगसँगै हिँडेर फ्युजन भएको एउटा सुन्दर देश हो, सुन्दर देश हो।
संस्कृति सुन्दर देश। गोर्खालीहरू म्यानमारमा प्रवेश गरे।
हजुर, पुगेँ म,
सर रङ्गुन पुग्नुभयो? रङ्गुनमा एउटा सैनिक स्मारक छ नि, पुग्नुभयो त्यहाँ?
पुगेँ म। त्यसको त विशेष निबन्ध लेखेको छु मैले।
पुग्नुभयो। त्यसमा चाहिँ नि गोर्खा सैनिकहरू 14-15 वर्षमा पनि शहीद भएका गोर्खा सैनिक, कस्तो अनुभव भयो त्यहाँको?
ह ह ह ह त्यो म यति भावुक भएँ, त्यहाँ मैले धेरैको नाम पनि उल्लेख गरेको छु यो किताबभित्र।
हजुर हजुर
तनखामा एउटा अनाम वीरता त्यसको शीर्षक मैले त्यो ती वीरहरू जो त्यहाँ मरेर गए, शहादत भए, आफूलाई बलिदान गरे, तर तिनीहरू अहिले अनाम छन्।
हजुर, अनाम छ।
नेपालले पनि तिनीलाई सम्मान गर्न सकेको छैन, तिनीहरूलाई आदर इज्जत गर्न सकेको छैन।
हजुर,
ब्रिटिस बेलायती सेना अथवा अङ्ग्रेजी सेना मार्फतबाट गोर्खा पल्टन छिरेर चाहिँ म्यानमा जापानलाई चाहिँ पछाडि सार्नको लागि होइन, त्यहाँबाट धपाउनको लागि उनीहरूले जुन योगदान पुर्याए त्यो साह्रै महत्त्वपूर्ण योगदान छ।
जापानलाई पछाडि सार्नु। हजुर हजुर
र तर दुःख के कुरामा लाग्यो भने ती वीरहरूको, ती वीरोचितहरू भर्खर जो 13-14 वर्षदेखि लिएर, मैले उमेर पनि हालेको छु त्यहाँ, 15-16 वर्षको उमेरदेखि लिएर 27-28 वर्षका युवा एकदम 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 लाउँ लाउँ खाउँ खाउँ एउटा उमेरदार नेपाली जवान केटो मरेको छ, बिहे गरेर गएको थियो भने त्यसकी पत्नीले आजसम्म त्यसको लास देख्न पाएकी छैन।
हजुर, हो, भर्खर लौ लौ खाउँ खाउँ भन्ने। हजुर, पाएको छैन।
एउटा आमाले त्यो छोरो मरेर गयो भने पनि आजका दिनसम्म कहाँ मर्यो त्यो फर्केर त्यसलाई अगालो हालेर रुने ठाउँ पाएको छैन।
पाएको छैन।
एउटा बाउ अहिले पनि साँझमा बलेसीमा बत्ती बालेर कुरिरहेको छ, छोरो फर्केर आउला कि भनेर, तर आजसम्म आएको छैन। दोस्रो विश्वयुद्ध र पहिलो विश्वयुद्धका आसपासदेखि नेपाली युवा सशक्त बलिया चाहिँ गोर्खाली पल्टनले त्यहाँ गएर आफूलाई शहादत पार्यो।
हजुर।
तिनीहरूको नाम मलेसिया भाषामा लेखिएको छ, अङ्ग्रेजी भाषामा लेखिएको छ, त्यहाँ मर्नेहरू पन्जाबी भाषामा लेखिएको छ। तर सबैभन्दा ठुलो सङ्ख्यामा मर्ने नेपाली गोर्खाली पल्टनको नाम चाहिँ नेपालीमा उल्लेख गरेको मैले पाइनँ।
लेखेको पाएँ, दुःख लाग्दो।
दुःख लाग्यो मलाई र मैले यिनीहरूको योगदानलाई अपमान भयो, यिनीहरूको योगदानलाई चाहिँ सम्मान गरिएन, हामीले त गरेनौँ गरेनौँ, यदि यसलाई आउँदो पुस्ताले यो कुरो थाहा पायो भने कति दुखी हुनेछ र नेपालले अन्याय गर्नेछ, नेपाल अन्याय गरेको ठहरिनेछ भनेर मैले अनाम, मैले त्यो ठ्याक्क शीर्षक अहिले मैले बिर्सेँ, यहाँ त्यो शीर्षकै म भन्न चाहन्छु।
हजुर। हजुर। हजुर।
मैले एकदम धेरै त्यो नियात्रा मन पनि पराइयो।
हो हो।
त्यहाँ म पुगेर आइसकेपछि त्यसको शीर्षक रहेछ बेनाम वीरता।
ए, बेनाम वीरता, नामै बिनाको वीरता।
बेनाम वीरता। ती हो, यत्रो योगदान छ, यत्रो वीरता छ, यत्रो छैन, तर नाम चाहिँ छैन उनीहरूको।
नाम छैन। छैन।
त्यसैले मैले साह्रै भएर त्यसलाई चाहिँ मैले सरकारले पनि सुनोस् भनेर यसलाई अलि इन्लार्ज गरेर अलि फरक ढङ्गले अलिकति व्याख्या गरेर, गोर्खापत्र त नेपाल सरकारको आधिकारिक पत्रिका हो नि, त्यसलाई मैले बेनाम वीरता भनेर त्यहाँ पनि शीर्षक अलिकति उ पारेर अलिक फराकिलो ढङ्गले त्यहाँ पनि लेखेको थिएँ।
हजुर। हजुर। हो हो।
किन सरकारले सुनोस् न, अरू पत्रिका त पढ्दैन, सरकारी पत्रिका त पढ्छ नि त, त्यही भनेर मैले बेनाम वीरता भनेर चाहिँ त्यहाँ पनि लेखेको थिएँ।
हजुर। जानकारी होस्। हो। पढ्छ पढ्छ।
र त्यहाँ पुगिसकेपछि म साह्रै भावुक भएँ। त्यहाँ उनीहरूको धर्मअनुसार, जातअनुसार उनी शिलालेखमा चाहिँ कसैलाई त्यो क्रिस्चियन धर्मअनुसार क्रसको दिया छ, कसैलाई चाहिँ ओम भनेर राखिएको छ, कसैलाई चाहिँ सिख धर्मको आफ्नो ऊ छ, मुस्लिमहरूको आफ्नो छ, तर नाम छ, उमेर छ, कुन पल्टनमा काम गरेको थियो त्यो छ, जन्म कहिले थियो, मृत्यु कहिले भएको थियो, त्यो शिलालेखमा राखिएको छ।
क्रसको राखेको छ भनेर राखेको छ। हजुर। छ।
ती सबै अरू अरू भाषामा छन्, नेपाली भाषामा छैन।
नेपाली भाषा
यस्तो छोयो मलाई, अनि फर्केर आएर मैले यो निबन्ध लेखेको।
निबन्ध लेख्नु। अब अलिकति भाषा साहित्यपट्टि पनि फर्कौँ।
हजुर।
सरले म्यानमारको भाषा साहित्यलाई कसरी मूल्याङ्कन गर्नु
अब म्यानमारमा नेपाली भाषा साहित्यको लागि धेरै कामहरू भइरहेका छन्। खास गरी यो बसन्त स्कुल, बसन्त पाठशाला सञ्चालन गरेर हिजोका दिनमा भन्दा आजका दिनमा निकै कामहरू भइरहेका रहेछन्।
भइरहेछ?
त्यसलाई हामीले सम्मान गर्नुपर्छ र एकदमै माथिल्लो तहमा त्यहाँ पुगिसकेको छैन, किनभने त्यो हो मात्रै भएको छ, मात्रै भएको रहेछ।
हजुर। छैन। भाषा बचाउने कामसम्म मात्र भएको छ, साहित्यकोमा चाहिँ
त्यसलाई साहित्यमा चाहिँ कस्तो रहेछ भन्दाखेरि भर्खर बिरुवाहरू एकदम पलाइरहेका छन्, ती प्रौढतातिर लागिसकेका छैनन्।
हजुर। हजुर। छैनन्। हजुर।
तिनीहरू सांस्कृतिक चेतनाले अभिभूत भएका
हजुर।
प्रारम्भिक चरणका लेख रचना चाहिँ प्रशस्त आइरहेका छन्।
हजुर।
त्यसरी चाहिँ हेर्नुपर्छ।
हजुर।
अब चिन्तनका हिसाबले, प्रयोगका हिसाबले, शिल्पका हिसाबले विशिष्टतम ठुल्ठुला कृति आएका छैनन् र त्यो ठुलो आश गर्नु पनि हुँदैन हामीले, किन भन्दाखेरि त्यहाँको नेपाली समाजले अरू जात जातिसँग लड्दै भिड्दै आफूलाई बचाउन नै पहल गर्यो।
छैनन्। हजुर। हुँदैन। हजुर। हो।
त्यो बचाउँदाखेरि सांस्कृतिक हिसाबले र जागरणको हिसाबले मात्रै काम गर्यो।
हो।
साहित्यले बढीभन्दा बढी त्यहाँ काम गरेको भनेको जागरणमुखी काम गरेको देखियो।
हो हो हो।
एकदम तटस्थ भएर भन्दा त्यो पाइयो। र अहिलेको नयाँ पुस्ता चाहिँ अलिकति बढी चेतनशील पाएँ मैले।
हजुर।
खास गरी त्यो हुनमा चाहिँ मलाई लाग्छ सञ्चारले पनि काम गर्यो, पत्र पत्रिकाले काम गर्यो, रेडियो टेलिभिजनले काम गर्यो, सँगसँगै मुलुक खुलापनमा गएको छ।
अलिकति हो।
एउटा गर्व मान्नुपर्छ हामीले, म्यानमा अलिकति खुला हुँदै गइरहेको छ।
हजुर। हो।
अब हिजोका दिनमा त खालि भाषिक हिसाबले जोगाउने मात्रै प्रयत्नहरू भए, सांस्कृतिक कुरा जोगाउने मात्रै कुराहरू भए, ढाका टोपी, सेलरोटी अथवा चाडपर्व अथवा चाहिँ बोलीचाली मात्रै कसरी जोगाउने, कसरी केटाकेटीलाई चाहिँ नेपाली पन जोगाउने, नेपालीपन सिकाउने भन्ने मात्रै रह्यो।
हो। हो।
बल्ल अन्तर्राष्ट्रियकरणतिर म्यानमारमा रहेको नेपाली समाज आकर्षित भएर चाहिँ त्यता जोडिएर केही लेखपढ भइरहेको छ, जारी छ।
हजुर। अब हिँड्ने क्रममा छ।
दुई चार पाइला हिँड्नु भएको छ। अझ केही साथीहरू म्यानमारका केही साथीहरू यता चाहिँ नि ब्याङ्ककतिर पनि गएर नयाँ पुस्ता त्यतातिर अलि बढी आकर्षित रहेछ, त्यतातिर गएर त्यहाँ त अलिक खुला छ।
हो। हजुर।
त्यो खुलाको कारणले गर्दा यो फेसबुक, रेडियो, टेलिभिजन अथवा चाहिँ नि भाइबर विभिन्न प्राविधिक यो सञ्चारका माध्यमहरू प्रयोग गरेर आफूलाई अलिकति चेतनशील बनाएको चाहिँ पाएँ मैले, त्यो चाहिँ खुसी लागेको छ।
अब एउटा कुरा, साहित्य जुन चाहिँ विकासको लागि मौलाउन
हजुर हजुर।
के चाहिँ गरे ठिक होला म्यानमारमा, के सुझाव दिन चाहनुहुन्छ?
म्यानमारमा मेरो विचारमा अब त्यहाँको सरकारसँग हामीले सहकार्य गर्नुपर्छ। अब हिजोका दिनमा त्यहाँको आवश्यकता जुन राजनीतिक अवस्था थियो अब अहिले फरक छ। अब हिजो उहाँहरू आफ्नै ढङ्गले चल्नुभयो, अब अहिले उहाँहरूले अनुभव गरेर त्यहाँको सरकारले पनि नयाँ शैलीले आफूलाई अगाडि बढाएको छ, त्यो उहाँहरूको कुरो हो। तर अब नेपाली समाजले त सबैसँग मिलेरै बस्नुपर्छ, गोर्खाली समाजले त्यहाँको नियम कानुनलाई मान्नै पर्छ। त्यसो गर्दाखेरि त्यहाँको सरकारसँग अनुमति लिएर अझ बढीभन्दा बढी विभिन्न किसिमका सांस्कृतिक कार्यक्रमहरू, बढीभन्दा बढी चाहिँ साहित्यिक कार्यक्रमहरू, विविध किसिमका नाटकहरू, विभिन्न किसिमका चाहिँ टेलिभिजन अनलाइनहरू सञ्चालन गरेर अनि विभिन्न किसिमका चाहिँ कार्यक्रमहरू वाचन गर्ने, कथा कविताहरू वाचन गर्ने, विभिन्न साइटहरू सञ्चालन गर्ने, त्यसरी जानुपर्छ। अब प्रकाशनलाई पनि महत्त्व दिनुपर्छ, बढीभन्दा बढी प्रकाशनलाई चाहिँ। जस्तो म त के भन्छु भने याङ्गुनमा मात्रै भर नपरौँ, तमुले आफ्नो बेग्लै गरोस् या टाउजीले बेग्लै गरोस्, अथवा चाहिँ यतातिर के अरे मिजिनाले बेग्लै गरोस्, अथवा चाहिँ कलेमियोले बेग्लै गरोस्, यक्सकले बेग्लै गरोस्, त्यसो तर त्यसलाई अलिकति अनुगमन गरे माथि एउटा चाहिँ केही निकाय होस्, तर अलिअलि स्वायत्त छोडिदिएर बढीभन्दा बढी प्रकाशन, बढीभन्दा बढी कार्यक्रम, बढीभन्दा बढी चाहिँ इन्टरेक्सन होइन, बढीभन्दा बढी चाहिँ छलफलहरू, विचार विमर्शहरू, यताकाहरू उता लाने, बेला बेला छलफल गराउने विधागत रूपमा।
हजुर।
अनि स्कुलमा पनि, स्कुलमा मलाई लाग्छ निबन्ध र नियात्रा लेखाउनको लागि यहाँका एक्सपर्टहरू लाने, बेला बेला छलफलहरू गराउने, कविहरू लाने, एक्सपर्टहरू लगेर उ गर्ने, नाटककारहरू लैजाने, अनि उहाँहरूलाई त्यहीँ लेख्न लगाउने, त्यहीँ वाचन गराउने, त्यहीँ छलफल गराउने, अनि मिल्छ भने त्यहीँ प्रकाशन पनि गराइदिने, त्यो गर्न सकियो भने राम्रो हुन्छ।
राम्रो हुन्छ।
हजुर
यो भयो बर्माको लागि हजुरले सुझाव।
हजुर, बर्माको लागि।
नेपालमा भएका साहित्यिक सङ्घ संस्थाहरूले के गरिदिन सक्छ त बर्माको लागि?
हजुर, नेपालमा रहेका सङ्घ संस्थाहरूले जस्तो मैले मेरो आफ्नो सोच के रह्यो भन्दा उता र यतासँग बढीभन्दा बढी सहकार्य गर्नको लागि एउटा त एक्सचेन्ज पनि हो, आउजाउ होइन, बाक्लो पार्नुपर्छ।
हो, हो, हजुर, हजुर।
अर्को कुरो नेपालका सङ्घ संस्थाहरू जस्तो त्रिभुवन विश्वविद्यालयले वर्षको धेरै त भन्दिनँ म, 10देखि लिएर 15सम्म, 15 जनासम्म नेपाल सरकारले नै ती हाम्रै दाजुभाइ हुन्, हाम्रै इष्टमित्र हुन्, हाम्रै छोरा नाति हुन्, तिनीहरूलाई त्यहाँको भाषा संस्कृति साहित्य बलियो पार्नको लागि, त्यहाँको गोर्खाली सभ्यता बलियो पार्नको लागि वर्षको 10देखि 15 जनासम्म स्नातकदेखि स्नातकोत्तरसम्मको लागि स्कलरसिप दिने काम नेपाल सरकारले त्रिभुवन विश्वविद्यालय मार्फत गर्नुपर्छ एउटा।
हो, हो, एकदम राम्रो। हजुर, हजुर।
अर्को कुरो जस्तो वाल्मीकि विद्यापीठ छ, नेपाल संस्कृत विश्वविद्यालय छ, त्यसले पनि त्यहाँ हाम्रा पूजापाठका कुराहरू छन् होइन, त्यहाँ पनि ब्राह्मणहरू चाहिन्छ।
हो,
हामी किन बनारसको वाराणसीको भर पर्ने?
हो।
हाम्रो आफ्नो शैली छैन, हाम्रो सत्यनारायणको पूजा गर्ने आफ्नो शैली छ, हाम्रो चाहिँ नि अन्य पूजापाठ गर्नेहरू अहिले त मृत्यु संस्कारमा परिवर्तनका कुरा आइरहेछन् होइन, समय सापेक्ष बदल्नु पनि पर्छ। यी कुरा सिकाउन बुझाउनको लागि नयाँ खालको जीवन पद्धति विकास गराउनको लागि मेरो विचारमा वाल्मीकि अथवा नेपाल संस्कृत विश्वविद्यालयले पनि त्यस्तै नेपाल सरकारले उतातिर त्रिभुवन विश्वविद्यालयले गरे जस्तै 10देखि 15 जनासम्म स्नातकदेखि स्नातकोत्तरसम्म गराउनको लागि चाहिँ त्यस्तै नयाँ पुस्ताका युवालाई ल्याएर पण्डित बनाएर अथवा त्यतातिर लग्यो भने नयाँ सभ्यताको विकास हुन्छ, एउटा पक्ष।
हो।
अर्को पक्ष नेपालका विभिन्न सङ्घ संस्थाहरू छन्, तिनीहरूले त्यहाँ लेखिएका कथाको एउटा सङ्कलन निकालिदिउन्, कविताका सङ्कलन गरिदिउन्, नाटकका सङ्कलन गरिदिउन्, गीतका सङ्कलन गरिदिउन्, गजलका सङ्कलन गरिदिउन्।
हो,
अनि त्यसपछि उहिले उहिले चाहिँ जङ्गलमा चाहिँ हात्ती धपाउँदा पाएका दुःखका कथाहरू म्यानमारभरि छरिएका धेरै नेपालीका कथाहरू छन्, ती कथालाई बुढापाकालाई बोलाएर ल्याएर तिनका कथा रेकर्ड गरेर सङ्कलन गरेर तिनका अनुभव मात्रै लेखियो भने पनि राष्ट्र लाभ हुन्छ।
प्रशस्त छन्। हो, हजुर, हजुर, हो, धेरै।
यस्ता थुप्रो कुराहरू छन्। र नेपालका सञ्चार माध्यमहरू त्यहाँ गएर चाहिँ ऐरावती वरपरका कथाहरू, जनजीवनहरू, संस्कृतिहरू खिचिदिने, ल्याइदिने, प्रसारण गरिदिने, त्यहाँका चाहिँ डकुमेन्ट्रीहरू कलेक्सन गरिदिने। यहाँ नेपालका विभिन्न पत्र पत्रिकाहरू गद्दर राम्रा छन्, अब अहिले यो 2020को यत्रो कुरा छ, त्यहाँ र यहाँ ल्याउनको लागि पनि हामीले त्यो पहल गर्न सक्छौँ र धेरै गर्न ठाउँहरू छन्, तर एउटा प्लानमा हामी चाहिँ जानुपर्छ।
हजुर। सक्छौँ।
भावना एउटा कुरा हो, व्यवहारिक अर्को कुरा हो। यो कुरा गर्नको लागि अलिकति हामी प्लानमा गयौँ भने म्यानमारका धेरै कुराहरू, अझ मलाई लोभ त के छ भने म्यानमारमा लेखिएका
हजुर।
त्यहाँका लोककथाहरू होला नि त, हो तिनलाई हामीले नेपालीमा किन अनुवाद नगर्ने?
लोककथा छन् प्रशस्त। हो।
यो त साझाले गर्न सक्छ, साझा प्रकाशनले, एकाडेमीले गर्न सक्छ, अरू थुप्रो निजी सङ्घ संस्थाहरू छन् तिनीहरूले गर्न सक्छन्।
हो। हजुर।
अब त्यहाँ त यति धेरै जात जाति छन्, अब म राम्रोसँग भन्न जान्दिनँ, थोरै समय पुगेर आएको। कचिन भन्ने एउटा स्टेट छ, अर्को के थिम के हो,
हो। 135वटा जनजाति।
135 जनजातिका प्रत्येक जातिका एक एकवटा मात्रै कथा सङ्कलन गरेर नेपालीमा अनुवाद गरियो भने त गजब हुन्छ नि त, होइन?
गजबै हुन्छ। हो हो।
यस्ता कुराबाट यस्तो काम हामी गर्न किन पछि पर्ने?
नयाँ अनौठो कुरो हुन्छ।
हामी खालि युरोपका पछि कुदिरहेछौँ, अमेरिकाको पछि कुदिरहेछौँ, अस्ट्रेलियाका पछि कुदिरहेछौँ।
हो। हो।
नेपाल र म्यानमारको जनजीवन त झन्डै उस्तै उस्तै छ, तर उनीहरूको जीवनशैलीसँग जोडिएका त्यो ऐरावती आसपासका कथाहरू अथवा त्यो पत्थरका पहाडका वरपरका जीवनका कथाहरू उनीहरूले कसरी हेरेका थिए, त्यसलाई चाहिँ हामीले सङ्कलन गरेर राम्रो सम्पादन गरेर ल्याइदियौँ भने उतालाई पनि लाभ हुन्छ, यतालाई पनि लाभ हुन्छ, लाभै लाभ।
उस्तै उस्तै छ। हजुर। पहाडका कथाहरू। लाभै लाभ।
यस्ता थुप्रो कुराहरू छन् कि एउटा हामीमा प्रतिबद्धता चाहिँ हुनुपर्छ।
अति राम्रो। थुप्रो छ सर। अब हुनु पर्यो।
हजुर।
अब एकैछिन हामी तनखातिर फर्क्यौँ सर।
ए हजुर, हस्
सर, महिना दिन
हजुर, झन्डै महिना दिन।
हजुर लागेर तनखा भन्ने यो नियात्रा सङ्कलन निस्केको छ।
हजुर, नियत। हजुर हजुर।
तनखा नाम कसरी दिन आयो सर?
ए यो कसरी भयो भन्दाखेरि म म्यानमा घुमिरहँदा त्यो टमु भन्ने ठाउँमा पहिलोपटक पुग्यो। त्यहाँ जाने बित्तिकै हामीलाई स्वागत गर्न भनेर त्यो कक्षामा राख्दाखेरि म छक्कै परेँ।
हजुर। हजुर। हजुर।
मसिना बाबु नानीहरू हामीलाई संस्कृत श्लोकबाट उच्चारण गर्दै हाम्रो स्वागत गान गरियो, पाठशालाका बच्चाहरूले, साना बाबु नानीहरूले।
हजुर। पाठशालाका बच्चाहरू। हजुर।
अनि तर म यस्तो छोइएँ ती मसिना केटाकेटीहरू, यिनीहरूको बुवा, यिनीहरूको हजुरबुवा, यिनीहरूका काका काकी, यिनीहरूका मामा माइजू, फुपू फुपाजू पर उता मेची खोला तरेर ब्रह्मपुत्र पार गरेर ए यता कता कताबाट यहाँ आएका छन्। कतिले नेपालको नाम मात्रै सुनेका छन्, होइन, कसैले अलिअलि नेपालको कुरा सुनेका छन्, कसैका आफन्तहरू भर्खर नेपाल पुगेका छन्, कोही जाने भन्दैछन्, तिनले त त्यसै सुनेका छन् नि त।
हजुर। हजुर।
अनि कोही भर्खर क पढ्दै पनि छन् त्यहाँ। त्यस्ता केटाकेटीको अगाडि हामी पुगेका थियौँ। ती सबै अनुहारभरि कति राम्रो राम्रो त्यो मिठो चन्दन, कलात्मक चन्दन, बडो सौन्दर्यपूर्ण चन्दन चाहिँ यो गालाका पाटामा दलेको, नाकामा दलेको, निधारमा दलेको देखेपछि मेरो अन्तस्करण त्यसै उज्यालो भएर आयो, उज्यालो भएर।
उज्यालो भयो।
अनि मैले त्यहाँ बिस्तारै सोधेँ, यो के हो भनेपछि तनखा हो। यसले के गर्छ? यसले शीतलता दिन्छ, यसले शुभ्रता दिन्छ, यसले शान्त दिन्छ, यसले जीवन उज्यालो पार्छ। यो एउटा प्रतीक हो, एउटा म्यानमारको सबै जात जातिको प्रतीक हो। यो एउटा सौन्दर्य पनि हो, एक अर्थले बाहिर सौन्दर्य पनि हो, भित्र सौन्दर्य पनि हो। यो दुवै सौन्दर्यको यो प्रस्तुति हो भनेपछि अनि त्यसपछि म गजब लाग्यो मलाई।
गजब लाग्यो।
त्यसपछि अनि त्यो कुरो मेरो मनमा खेलिरह्यो। बाटोमा जहाँ देख्छु युवा युवती, युवाले अलिक कम लाउँदा रहेछन्, युवतीहरू बढी लाउने, सानादेखि ठुलो उमेरसम्मका सबैले बिहानदेखि बेलुकासम्म लगाइरहेको देखियो जहाँसुकै।
हजुर।
अनि मलाई यसो लाग्यो, फर्केर आएपछि म्यानमारका विभिन्न ठाउँ सङ्घ सङ्गठन त्यो विभिन्न व्यक्तित्वहरूसँग भेटघाट भयो र उहाँहरूले विभिन्न ठाउँमा लानुभयो, हामीलाई सम्मान गर्नुभयो, माया गर्नुभयो। त्यसपछि हामी आयौँ। फर्केर आइसकेपछि मैले लेखेँ, लेखिसकेपछि शीर्षक के राख्ने, मैले विभिन्न हिसाबले शीर्षक सोचेँ।
हजुर।
अब म्यानमारमा 22 घन्टा अथवा म्यानमारमा चाहिँ नि एक महिना, यस्ता विभिन्न खालका शीर्षक, यति किलोमिटर म्यानमा घुमियो, यसरी अनेक सोचियो। भूगोल, सांस्कृतिक, जनजीवन, आर्थिक, राजनीतिक सबै सोचबाट सोच्दाखेरि पनि मलाई के लाग्यो भने यो मेची र महाकालीको जुन देश हो, भित्रको देश, त्यहाँबाट बाहिर गएको जुन नेपाली गोर्खाली संस्कृति हो, त्यो संस्कृतिले त्यहाँ जसरी आफूलाई घुलमिल गरेर राखेको छ, आफ्ना चाडपर्व, आफ्ना रहनसहन, आफ्ना लुगा फाटो, आफ्नो बोलीचाली, आफ्नो टिका लगाउने परम्परा, आफ्नो टोपी लगाउने, आफ्नो दौरा सुरुवाल, आफ्नो चाहिँ यो जुन चौबन्दी चोलो, यसलाई त्यो तनखाले ढपक्कै ढाकेर सबैको एउटा केन्द्रबिन्दुको रूपमा राखेर आफूलाई बचाएको मैले अनुभव पाएँ।
हजुर। बचाएको अनुभव गर्ने। त्यसरी पुस्तकको
त्यसरी यो शीर्षक राखेपछि यसमा कुनै विवाद आउँदैन, यो संस्कृतिको सम्मान हुनेछ।
विवाद आउँदैन। हो हो,
यो संस्कृति यदि लेखकले त्यो देशको भाषा, संस्कृति, चालचलन र त्यहाँको परम्परालाई सम्मान गरिएन भने त्यो अर्थ रहँदैन।
अर्थ
त्यसैले त्यो सँगै अनि अर्को पनि गरियो, यो सोइडगाउँ भन्ने चाहिँ प्रसिद्ध हो, अनि यसको कलर त्यही तनखाको कलर हो, सो कलर मिलाएर यसको ब्याकग्राउन्ड त्यहाँका भन्तेहरूले लगाउने यो मिलाएर चाहिँ अनि यो तयार गरियो।
हो हो, सुनौली कलर हुने। हजुर हजुर, हो, तयार गरे। धेरै राम्रो,
र मलाई लाग्छ न्याय भयो जस्तो लाग्छ मलाई।
एकदमै न्याय भएको छ।
हजुर
मलाई पुस्तक त पढेको छैन मैले, अब पढ्छु, तर यो तनखा देख्दै, यो आवरण देख्दै मलाई एकदमै आकर्षण गरेको छ।
हजुर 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 त्यसरी हजुर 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 धन्यवाद छ।
कतिखेर पढौँ जस्तो लागिरहेको छ। फेरि यो दुई पक्ष हुन्छ अरे नि सर।
हजुर।
एकजना साहित्यकार मित्र हुनुहुन्थ्यो, उहाँले चाहिँ के भन्नुहुन्थ्यो भने, होइन यो तनखा सबै लाएर गर्दा यहाँका मान्छेको वास्तविक अनुहार उहाँले ठम्याउन सक्नु भएन अरे के, कि कता यो सुन्दरलाई यो तनखा लाएर लुकाउन खोजेको त होइन भन्ने भन्नु।
मलाई चाहिँ त्यस्तो लागेन, किनभने नेपाली जनजीवन र म्यानमारी जनजीवन त्यति फरक छैन।
हजुर, फरक छैन।
मानिसहरू उनीहरू, मैले कुनै भुँडे मान्छे त्यहाँ देखिनँ, कुनै शरीर एकदम अप्ठ्यारो भएको मानिस देखिनँ।
हजुर
सग्ला सजिला एकदम छिट्टा छरिता मान्छे देखेँ। सायद खानपान पनि त्यस्तै भएर होला, हावापानी पनि त्यस्तो भएर होला, फाटिलो ठाउँ भएर पनि त्यस्तो होला।
हजुर
मान्छेहरू त त्यस्तै साँच्चै भन्ने भने त मैले म्यानमारमा त्यस्तो धेरै त्यस्तो असजिलो खालको जनजीवन त कहीँ पनि देखिनँ।
हजुर
मानिस पनि राम्रा, उज्याला, सुकिला, त्यो नलगाइकन पनि राम्रा मान्छे देखेँ मैले। त्यो नलगाइदिएका अवस्थाका मान्छे पनि त देखिए नि त।
हो,
त्यसैले म चाहिँ त्यो पक्षमा छैन।
हजुर,
त्यो त एउटा सौन्दर्यको प्रसाधनलाई प्रतीक बनाइएको हो, होइन?
प्रतीक बनाइए। हजुर
र त्यो प्रतीकताले सबैलाई समेटेको छ, सबै जात जातिलाई समेटेको छ। र त्यही जात जातिमा अर्को नेपाली गोर्खाली जाति पनि झन् आफूलाई उभ्याउन पुग्दाखेरि चाहिँ त्यसलाई हामीले त्यो नकारात्मक हिसाबले सोच्नु पर्ला जस्तो मलाई चाहिँ लागेन।
हजुर हजुर हजुर, संस्कृतिको हिसाबले पनि झन् नजिक आउँछ तनखा, होइन, झन् नजिक पार्छ।
हो नि, झन् नजिक पार्यो। हजुर
यो भयो तनखाको कुरा।
हजुर
अब म्यानमा भ्रमण गर्न जाने साथीहरूलाई के सल्लाह दिनुहुन्छ?
हजुर।
कुन कुन ठाउँ जानुहोस्, के गर्नुहोस्, के नगर्नुहोस्?
म्यानमा त अब म्यानमा जानको लागि चाहिँ अब सरकारले पनि अलि धेरै फराकिलो पारेको छ, बा आउजाउ गर्न धेरै गाह्रो छैन।
हजुर
अनि समय चाहिँ अलिकति धेरै समय लिएर जानुपर्छ, ठाउँ टाढा टाढा छन्।
हजुर
अब म्यानमारमा अध्ययन गर्नको लागि कस्तो भने एकातिर सांस्कृतिक अध्ययनको लागि पनि समय प्रशस्त छुट्याउनुपर्छ, अर्को कुरो भूगोलको अध्ययनको लागि, त्यसपछि अब नेपाली समाजसँग भेटघाट गर्नको लागि टाढा टाढा छन्, समय चाहिँ प्रशस्त गर्नुपर्छ। अब अनि अर्को कुरा के छ भन्दाखेरि अहिले त अब टाढा पनि छैन त्यो देश, होइन?
हजुर, सुगम पारेको छ।
यातायातले पनि धेरै सुगम पारेको छ। तपाईँ भारत हुँदै गए पनि हुन्छ, यता अर्को मार्ग हुँदै, यता ब्याङ्कक हुँदै सिङ्गापुरबाट पनि जान्छ कि, होइन?
अब चाहिँ नि लुम्बिनी यो अन्तर्राष्ट्रिय एयरपोर्ट उडान भएपछि सोझै हुन्छ,
उडान हो भएपछि त सोझै हुन्छ, सोझै हुन्छ। त्यो भएपछि त झन् अब रङ्गुन आसपासतिर, याङ्गुन आसपासतिरका गाउँहरूमा सहजै पुग्न सकिन्छ, पुगिन्छ हो।
2.5-3 घन्टामा पुगिने भयो। हजुर
भनेपछि एक सातामा एउटा मोटामोटी हेरेर आउन सक्ने, होइन, सकिन्छ।
हजुर,
ठुलो खर्च पनि लाग्दैन, ठुलो खर्चको ठाउँ पनि होइन।
लाग्दैन। हजुर,
अनि भाषिक हिसाबले त्यति कठिन पनि हुँदैन, होइन?
हुँदैन।
अब त्यहाँ हिन्दी बोल्नेहरू पनि छन्, अब अङ्ग्रेजी पनि भयो।
परिकारहरू खाँदा कठिन भएन सरलाई?
त्यो चाहिँ अलिकति एउटा के भने हामी नेपालीलाई चाहिँ जहाँसुकै पनि नेपाली दाल भात खानुपर्ने, होइन?
हो हो हो।
त्यहाँ चाहिँ त्यो दाल भात चाहिँ नेपाली समुदायमा जति बढी हुन्छ अरू समुदायमा अलिक कम हुँदो रहेछ। अब त्यहाँ चाहिँ एउटा फ्याट्ट अहिले नाम मलाई आएन, त्यो चाहिँ मलाई निकै मिठो लाग्यो। यो
नपी त होइन, माछाको अचार।
होइन, नपी होइन, नपी होइन, यो कुन चाहिँ भने यो तोफु जस्तो चाहिँ एक खालको दालको हो, त्यो चाहिँ मिठो लाग्यो मलाई, होइन?
ए हो, दालले गराएको हो। हजुर
त्यो। अनि अर्को चाहिँ निकै खाएँ, पेट दुख्ने रहेछ, तर हाम्रो जगन्नाथ वाग्लेजीको परिवारले खुवाउनु भएको थियो हामीलाई उहाँ यक्षकमा, त्यो यो चियाको मुन्टाबाट बनाएको लफेतो, लफेतो, त्यो कति मैले शुद्ध बोले थाहा छैन, होइन, लफेतो, त्यो चाहिँ निकै खाएँ मैले, जहाँ जाँदाखेरि पनि मलाई मन पर्यो।
हजुर हजुर, ए लफेतौ भन्छ। हो, हजुर हजुर, हो, ठिक। हजुर,
त्यो एक अर्थमा चाहिँ चियाको मुनाको गुन्द्रुक जस्तो नि, होइन, एकदम मिठो, स्वस्थकर पनि।
हो हो हो,
त्यहाँ चाहिँ गेडागुडी उमारेका बढी अनि सागपातहरू धेरै, अनि यो नुडल्स टाइपका बढी, पानी धेरै होइन, अनि यसो झिकेर खाने, पिरो पनि खाने धेरै होइन।
हजुर टाइपको, हजुर हजुर हजुर
यो हाम्रो जस्तो नेपाली शैलीको दाल भातै चाहिँ कम खाने त्यहाँ।
कम खाने।
त्यो चाहिँ त्यसलाई चाहिँ अलि थोरै कठिन भयो। अनि अर्को मैले यो किताबको नाम चाहिँ अर्को पनि राख्न खोजेको थिएँ, अहिले सम्झेँ मैले।
हजुर हजुर
त्यहाँको चिया हुन्छ नि, त्यो चियाको नाम ठ्याक्कै अर्को छ नि त्यहाँ, अक्खा।
हजुर चिया अक्खा।
यसको शीर्षक मैले अक्खा राख्न खोजेको थिएँ खासमा।
हजुर हजुर
अक्खा राख्दाखेरि हाम्रो यो चित्र बनाउने एकजना साथीले के भन्नु भने यो अक्खाले अलिकति त्यो धेरै समेट्दैन, किनभने एउटा क्षेत्रको चिया अर्कोमा जाँदा अर्को हुन्छ, अर्कोमा अर्को हुन्छ, त्यसैले त्यो नराखौँ।
हजुर हो हो
फेरि चियामा त्यहाँको संस्कृतिलाई जोडे त्यहाँको जनजीवनलाई अलि हलुका रूपमा लिए जस्तो हुन्छ भन्नुभयो।
हो
तर मलाई चाहिँ अक्खा अलि मन परेको थियो, किनभने जहाँ चिया अक्खा खाँदाखेरि पनि फ्री हुने, आफै कप सफा गरेर खायो होइन, त्यो संस्कृति एकदम गजबको थियो नि त।
हो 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 हो
त्यो मन लागेको थियो। तर केही साथीहरूसँग सल्लाह गर्दा त्योभन्दा तनखा चाहिँ बेटर जस्तो लागेर राखेको, यो न्याय पनि भयो जस्तो लाग्यो मलाई, बेटर भयो।
बेटर लाग्यो, तनखा नै बेटर हो।
हजुर
अब कुराकानीको अन्तमा छौँ सर।
हजुर हजुर हजुर
अब यो सम्पूर्ण ऐरावती मिडिया हेरिरहनु हुने म्यानमारका गोर्खाली दाजुभाइहरूलाई के सन्देश दिन चाहनुहुन्छ सरबाट?
हजुर। म्यानमारमा रहनुभएका तमाम बाआमा, दाजुभाइ, दिदीबहिनी सबैप्रति त्यहाँ पुगेर आइसकेपछि म आभार र कृतज्ञता व्यक्त गर्न चाहन्छु। तपाईँहरू त्यहाँ बसेर त्यो सरकारको नियम कानुन मानेर त्यहाँका जटिल प्रतिकूल अवस्थामा पनि आफ्नो धार्मिक सांस्कृतिक जुन तपाईँहरूको समन्वय छ, मिलेर बस्नुभएको, त्यहाँको जुन सहिष्णु समाजलाई अझ सहिष्णुता थपिरहनु भएको छ, त्यसलाई अझ वृद्धि गर्नुहोला। आफ्नो भाषा, संस्कृति, धर्म, परम्परालाई जोगाउनुहोला। कुनै पनि जातिलाई सकिदिनु छ भने अरू कुरा गर्नै पर्दैन, उसको संस्कृतिबाट त्यो व्यवहारमा प्रयोग गर्नको लागि रोकिदिनुपर्छ र उसले बोल्ने गरेको चाहिँ नि जुन भाषा हो त्यसलाई बन्देज लगाउनुपर्छ। आजका मितिसम्म झन्डै 150-200 वर्षसम्म तपाईँहरूले जोगाउनु हो।
हजुर।
आउँदो नयाँ पुस्तालाई पनि जुन हस्तान्तरण गरिरहनु भएको छ तपाईँहरूले, यो क्रम जारी रहोस् र यो जुन अखिल म्यानमा देशीय हिन्दू यो संस्था मैले पुरा भन्न चाहिनँ, तर यो हजुर हजुर यो संस्था मार्फतबाट जे यस्ता गतिविधिहरू भइरहेछन् यी अझ फराकिलो ढङ्गले, अझ वैज्ञानिक ढङ्गले, अझ बढी व्यवहारिक ढङ्गले, अझ बढी जनमुखी शैलीमा, अझ बढी इफेक्टिभ पाराले विभिन्न कार्यक्रमहरू लानुहोला।
अखिल म्यानमा देशीय गोर्खा हिन्दू धार्मिक सङ्घ। हजुर हजुर हजुर
कला, संस्कृति, धर्म, परम्परा, रहनसहन सबै धर्म सभ्यतालाई सम्मान गर्दै, सबैलाई समान आदर सद्भाव गर्दै बढी फराकिलो ढङ्गले लानुहोला। र अनि मेरो चाहिँ हार्दिक अनुरोध, नेपाल त राजनीतिक रूपमा, सांस्कृतिक रूपमा सबै कुराले खुला देश हो। अब यहाँ धेरै कुराहरू हुन्छन्, भइरहन्छन् र यसको इन्फ्लुएन्स कहिलेकाहीँ त्यहाँ पर्न सक्ला, त्यो चाहिँ जोगाउनु होला, त्यो चाहिँ बचाउनुपर्छ।
हो
किन एउटा चाहिँ नि जनजातिको मान्छे गएर त्यहाँ जनजातिका कुरा गर्न खोज्ला, त्यसलाई रोक्नुपर्छ।
हो हो
एउटा राजनीतिक संस्थाको मान्छेले त्यहाँ राजनीतिको आफ्नो भातृ सङ्गठन खोल्न खोज्ला, त्यसलाई रोक्नुपर्छ। एउटा चाहिँ नि कुनै धर्म विशेषको सम्प्रदाय गएर त्यहाँ त्यस्तो गर्न खोज्ला, त्यो रोकिदिनुपर्छ।
हो हो
त्यहाँ सबै मिलेर बसेका छन्, त्यसलाई अझ बढाएर जोगाएर सम्मान गर्दै तपाईँहरूको जुन सद्भाव, सहयात्रा र जुन सहिष्णुता छ त्यो समाज चाहिँ अझ फराकिलो पार्दै लानुहोला, मेरो हार्दिक अनुरोध छ।
हजुर
नमस्कार।
धन्यवाद। यसरी व्यस्तताको बावजुद हामी अनलाइनकोमा आएर समय दिनुभयो, यसका लागि सरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हजुर, हस् हस्, धन्यवाद।
मेङ्लाबा।
हस्, मिङ्लाबा, मिङ्लाबा।
हजुर।